झोले कार्यकर्ताहरूले चाहिँ सुन, यो अनेक नाना थरी युट्युबमा आएर फेसबुकमा आएर अनेक नाना थरी कमेन्ट गर्ने झोले कार्यकर्ताहरूको लागि चाहिँ यो मेरो भिजिट भिसा के हो भन्ने बारे अहिलेसम्म प्रमाण खोइ त। तपाईँको गगन थापाले चाहिँ संसद भवनमा चाहिँ बसेर चाहिँ मसँग 1 अर्बको छ, मसँग चाहिँ ल्याप्चे हानेको छ, साइन हानेको छ, मसँग यो प्रमाण छ भनेर म पेस गरिदिउँ भनेर चाहिँ हिजो रवि लामिछाने र गगन थापा संसदमा सँगै हुँदाखेरि पनि भनेको कुराहरूलाई त सारा नेपाली जनताले देखिरहेको छ। खोइ त कतिवटा अदालतमा लगेर चाहिँ तपाईँको यो कागज यो त्यो खोस्टो पेस गरेको त अहिलेसम्म। तपाईँ नेपाली जनताले एउटा कुरो के विश्वास गरेका छैनन् भने जबसम्म यो तपाईँको पार्टीको कोटाबाट, पार्टीको तपाईँको खल्तीबाट न्यायाधीश चुन्नी नेपालमा जबसम्म चाहिँ यो रहिरहन्छ नि तबसम्म यो नेपाली जनताले न्याय पाउला भनेर चाहिँ तपाईँको कुनै पनि नेपाली जनता, हाम्रा नेपाली जनताले यो चाहिँ तपाईँहरूले चाहिँ यो मनमै नलिनु होला।
यो न्यायप्रतिको तपाईँको औँला उठाइ एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले कि राजसभाको तपाईँ पनि झोले भएको
यो चाहिँ अदालतले पनि त रवि लामिछानेलाई तपाईँको प्रमाण प्रुफ खै देखाउन सकेको, अदालतले चाहिँ खोइ त अहिलेसम्म तपाईँको के यो गगन थापाले हालेको तपाईँको त्यो चिरकटो खोस्टोको खोइ त प्रमाण देखाउन सकेको अहिलेसम्म। उहाँ जस्तो व्यक्ति त अहिलेसम्म मैले भेटाएकै छैन। उहाँ जस्तो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ झुटा मुद्दा लाएर चाहिँ तपाईँको जनतालाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी सकाउँछु भनेर लागेको हो। यो अरू केही पनि होइन। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उहाँहरूले निमट्न खोजेको हो। यो सरकारलाई केही पनि भन्दैनौँ होइन। यो सरकार अहिले यो सरकारको त अझै बदनाम हुँदै गइरहेछ। उनीहरू आफै डुङडुङती आजभन्दा भोलिभन्दा पर्सिभन्दा झन् गनाउँदै गइरहेछ के। यो झन् गनाउँदै तपाईँको हेर्नु त हिजोको अस्तिको केस हेर्नु त, तपाईँको चाहिँ यो तपाईँको भिजिट भिसाको केस हेर्नु, संसदमा संसद भवनमा उठेको यो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ महेश बर्तौला लगायतका माननीयज्यूहरूले चाहिँ यो चाहिँ झुटा मुद्दा हो, झुटो मुद्दा हो, यसलाई चाहिँ हजुर यो चाहिँ संसदको रेकर्डबाटै हटाइयोस् भनेर चाहिँ आज तपाईँको प्रमाणित गरिसके त मिडियाहरूले नै प्रमाणित गरिदिएको होइन। कान खोलेर सुन, भिजिट भिसा भनेको हिजो रवि लामिछाने आफै सक्षम भएर अब्बल भएर उनले चाहिँ तपाईँको आफ्नो स्ट्रङ डकुमेन्ट चाहिँ तपाईँको देखाएर चाहिँ सबै कुराबाट ऊ अमेरिका छिरेको हो रवि लामिछाने। अरू जस्तो तपाईँको भिजिट भिसामा चाहिँ तपाईँको नक्कली डकुमेन्ट बनाएर अहिले नेपालमा भएको त्यही होइन, नक्कली डकुमेन्ट बनाएर चाहिँ तपाईँको चाहिँ 15-20 लाख पैसा खाएर चाहिँ तपाईँको दिनको पचासौँ करोड पैसा कमाएर चाहिँ बसेको हो। यसलाई भनिन्छ।
सन्चै हुनुहुन्छ?
आरामै
भित्र हस्ताक्षर गरेर निक्लिनु भयो, के छ यो अहिलेको माहौल?
हजुर।
हस्ताक्षर गरिसकेपछिको परिणाम के छ तपाईँहरूको?
यो चाहिँ अहिलेको तपाईँको यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियान चलाउँदै गर्दाखेरि यसमा चाहिँ हजुर यो एमाले काङ्ग्रेस भन्ने तत्त्वबाट चाहिँ यसमा अलिकति बाधा गरिरहेको छ कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु होइन। उहाँहरूले चाहिँ यसलाई चाहिँ किन बाधा गर्नु खोज्नु भएको हो पहिलो कुरो होइन। उहाँहरूलाई न यो हाम्रो हस्ताक्षर अभियान, न तपाईँको चाहिँ यो संसद भवन, न तपाईँको यो चाहिँ अदालतमा गएर चाहिँ न यो कसैले यो मुद्दा तपाईँको हाल्छ होइन। उहाँहरूलाई चाहिँ के को डर हो मैले चाहिँ अहिलेसम्म यो बुझ्न सकेको छैन। अब चाहिँ न यो 84मा अब हामी सकिँदैछौँ, अब हाम्रो चाहिँ अब 84मा चाहिँ अब हामी सकिन्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ डर के को हो? उहाँहरूले चाहिँ यो झापामा तपाईँको यो हिजो अस्ति भर्खरको यो मैले एउटा घटना हेरेको थिएँ होइन। उहाँहरूले चाहिँ यो तपाईँको माइक चाहिँ उहाँहरूले चाहिँ भाँच्नु भएको रहेछ होइन। यो चाहिँ उहाँहरूलाई डर चाहिँ कसको के? उहाँहरूलाई डर चाहिँ तपाईँको 35-36 वर्षसम्म त उहाँहरूलाई त देश चलाउनु दिएको हो नि त। उहाँहरूलाई त उहाँहरूको हातमा त यो देश यो नेपाली जनताहरूले त सुम्पेको हो नि त। उहाँहरूको त तपाईँको 35-36 वर्षसम्म उहाँहरूले देश चलाइराख्दाखेरि चाहिँ आज यो नेपालको यो जनताहरूले के पाए त? आज हाम्रो देशको जनताहरूले के पाए त? म चाहिँ उहाँहरूलाई यो क्वेसन गर्न चाहन्छु। यो राज्य पक्षलाई चाहिँ अहिले जुन यो सरकारमा भएको यो केपी ओली तपाईँको यो शेरबहादुरहरूलाई चाहिँ यो मेरो क्वेसन छ हजुरहरूको मिडियाबाट।
ठिक छ, त्यो प्रश्न त राखौँला, तर पनि बिना प्रमाण अर्थात् बिना कुनै पनि उहाँमाथि लगाउने प्रमाणहरू नपुगिकन थुने होला जस्तो लाग्छ त। तपाईँहरू त अहिले त अदालतमा प्रभाव हुने गरी बोलिराख्नु भएको छ, सडक आन्दोलन गर्नुहुन्छ, हस्ताक्षरले हेर्नुहोस् त यति धेरै उग्र रूप लिइरहेको छ नि, यो चाहिँ तपाईँहरू किन हस्तक्षेप गर्नुहुन्छ? एकजना दोषीलाई त कारवाही गर्ने बाटो त खोलिदिनुहोस् न।
जबसम्म एउटा कुरो तपाईँले के विश्वास, नेपाली जनताले एउटा कुरो के विश्वास गरेका छैनन् भने जबसम्म यो तपाईँको पार्टीको कोटाबाट, पार्टीको तपाईँको खल्तीबाट न्यायाधीश चुन्नी नेपालमा जबसम्म चाहिँ यो रहिरहन्छ नि तबसम्म यो नेपाली जनताले न्याय पाउला भनेर चाहिँ तपाईँको कुनै पनि नेपाली जनता, हाम्रा नेपाली जनताले यो चाहिँ तपाईँहरूले चाहिँ यो मनमै नलिनु होला।
यो न्यायप्रतिको तपाईँको औँला उठाइ एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले कि राजसभाको तपाईँ पनि झोले भएको
यो चाहिँ अदालतले पनि त रवि लामिछानेलाई तपाईँको प्रमाण प्रुफ खै देखाउन सकेको, अदालतले चाहिँ खोइ त अहिलेसम्म तपाईँको के यो गगन थापाले हालेको तपाईँको त्यो सिरकटो खोस्टोको खोइ त प्रमाण देखाउन सकेको अहिलेसम्म देखाउन सकेका छ यिनीहरूले अहिलेसम्म। तपाईँको चाहिँ साइन हानेको कुनै पनि ठाउँमा ल्याप्चे हानेको अहिलेसम्म कुनै देखाउन सकेको छ त यिनीहरूले प्रमाण खोइ त। त्यत्तिकै तपाईँको प्रमाण नपुऱ्याइकन यो 100% प्रतिशोध नै साधे हो यसमा।
यसरी अरूलाई भन्दै गर्दा त अहिलेका जो उपसभामुख हुनुहुन्छ इन्द्रनारायण राणा मगरमाथि पनि त मानव बेचबिखन गर्न खोजेको आरोप त लागेको नि, त्यो कुराहरू चाहिँ बिर्सिनुभयो, अरूले गरेको कुरा मात्रै देख्नुहुन्छ तपाईँहरू।
यो इन्दिरा राणा मगरको कुरो गर्दै गर्दाखेरि होइन, उहाँ त नेपालको उहाँ जस्तो व्यक्ति त अहिलेसम्म मैले भेटाएकै छैन। उहाँ जस्तो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ झुट्टा मुद्दा लाएर चाहिँ तपाईँको जनतालाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी सकाउँछु भनेर लागेको हो। यो अरू केही पनि होइन। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उहाँहरूले निमट्न खोजेको हो यो। उहाँहरूले प्रमाण भए त उहाँहरूले त 2-3 महिना 3-4 महिना लाएर चाहिँ तपाईँको सबै खोजिसकेर उहाँहरूलाई फसाइसकेको हुने थियो होला सायद, प्रमाण उहाँहरूले भेटेको भए। उहाँहरूले त लाहे शक्ति गरेको हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमट्न त खोजेको हो नि त। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमीहरूले निमठेर निमटिनुवाला छैन। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको यो क्रेज हेर्नु त, अहिलेको क्रेज हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज हेर्नु होइन। अब यिनीहरूले जतिसुकै निमट्न खोजे पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको एउटा मात्र रवि लामिछाने छैनन्, अब त तपाईँको लाखौँ करोडौँ रवि लामिछाने हुनेवाला छ। अहिले तपाईँको यो सिग्नेचरबाटै हेर्न सक्नुहुन्छ तपाईँले। अहिलेको जनताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको कतिको छन् भन्ने कुरा त योबाट तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा कति जनता छन् भन्ने त अहिलेको तपाईँको यो साइनबाट हेर्नु न हजुरहरूले।
भनेपछि यो हुलले अहिलेको हस्ताक्षर अभियानको जुन खालको एउटा जमात छ त्यसले काफी छ त रवि लामिछानेलाई न्याय दिनलाई?
यो भनेको तपाईँले यो चाहिँ यसले चाहिँ तपाईँको यो कङ्ग्रेस एमाले तपाईँको एमाले चाहिँ यसलाई कसरी बुझिरहेका छन् भने यो चाहिँ यसलाई चाहिँ उनीहरूले चाहिँ यो चाहिँ नहोस्, अब यो हस्ताक्षर अभियान चाहिँ यिनीहरूको नहोस् भनेर यसलाई पनि उनीहरूले चाहिँ सकाउन खोजिरहेका छन् होइन। यो हस्ताक्षर भनेको चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो चाहिँ बहुमूल्य मत हो, 84को मत पनि हो यो। यो चाहिँ तपाईँको एमाले काङ्ग्रेसलाई हेक्का रहोस्, यो जति पनि तपाईँको यो अहिले 35-37 लाख कति भए यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको समानुपातिक र समानुपातिक भोट र यो मतै हो। यो तपाईँले के बुझ्नु भएको, यो चाहिँ 1 करोड 1.5 करोडसम्म जानेवाला छ यो।
भनेपछि अहिले हस्ताक्षर गर्न आउने सबै एमाले काङ्ग्रेसबाट आफ्नो सदस्य त्याग गरेर आएका व्यक्तिहरू पनि हुनुहुन्छ। अब त्यो सबैजना व्यक्ति 84को लागि चाहिँ राजसभाको लागि योग्य हो भन्ने हो तपाईँको बुझाइ?
यसमा त रासपाको पहिला विधान हेर्नुहोस्, तपाईँले रासपाको विधान हेर्नुहोस् न, तपाईँको एमाले र कङ्ग्रेसको जस्तो डुङटी गनाउने संसद भवन पनि गनाउने, तपाईँको कर्मचारी तन्त्रको अफिसहरू पनि गनाउने, तपाईँको हरेक कुराहरू ठेकेदार पनि गनाउने यिनीहरूको होइन, सबै गनाउने जस्तो त राष्ट्रिय स्वतन्त्र पार्टीमा त छैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान हेर्नुहोस्, तपाईँको ढाका कुमार श्रेष्ठको हेर्नुहोस् होइन, तपाईँको सानो एउटा अडियो तपाईँको आउँदाखेरि पनि त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले उसको क्रियाशील शुद्धै नरहने तरिकाले एउटा चाहिँ लात हानेको हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीमा त जति राम्रा व्यक्तिहरू आउँछन् उनीहरूको त तपाईँको फिल्टर गरेर मात्रै उनीहरूले राख्छन् नि। तपाईँको बदनाम गराउन आयो भने त यिनीहरूलाई पनि यसै गरी लात हानेर चाहिँ निकाल्न सकिन्छ नि त।
त्यसो हो भने ढाका कुमार श्रेष्ठलाई चाहिँ आरोप लागेकै भरमा उनलाई चाहिँ सदस्यबाट हटाइयो, तर रवि लामिछानेलाई आरोप लागेकै भरमा चाहिँ सभापति पदबाट चाहिँ किन हटाउन नसकेको तपाईँहरूले?
तपाईँको रवि लामिछानेलाई चाहिँ आरोप के कसरी आरोप लाग्यो भन्नु सक्नुहुन्छ हजुरले?
अहिले कहाँ हुनुहुन्छ त? आरोप नलागेको भए अहिले पुष्टि भएको छैन, तर आरोप लागेर त भित्र हुनुहुन्छ नि।
यो त प्रतिशोध साधेको तपाईँको, यो त जसको शक्ति उसको भक्ति होइन। उनीहरूको त अहिले त तपाईँको अहिले आफ्नो सरकार छ होइन, आफ्नो पुलिस प्रशासन छ, आफ्नो न्याय छ, सबै उनीहरूको आफ्नो पोल्टामा छ त। अनि तपाईँको अहिलेसम्म कुनै प्रमाण भेटाउन सकेको छ त राष्ट्रिय स्वतन्त्र पार्टीको?
भनेपछि नेपाल प्रहरी र न्यायालयलाई पनि तपाईँ पार्टीको पोल्टामा छ भनेर आरोप लाउँदै हुनुहुन्छ।
यो त तपाईँको अहिलेसम्म प्रमाण खोइ त। तपाईँको गगन थापाले चाहिँ संसद भवनमा चाहिँ बसेर चाहिँ मसँग 1 अर्बको छ, मसँग चाहिँ ल्याप्चे हानेको छ, साइन हानेको छ, मसँग यो प्रमाण छ भनेर म पेस गरिदिउँ भनेर चाहिँ हिजो रवि लामिछाने र गगन थापा संसदमा सँगै हुँदाखेरि पनि भनेको कुराहरूलाई त सारा नेपाली जनताले देखिरहेको छ। खोइ त कतिवटा अदालतमा लगेर चाहिँ तपाईँको यो कागज यो त्यो खोस्टो पेस गरेको त अहिलेसम्म तपाईँको?
के गगन थापाले देखाएको प्रमाण तपाईँहरू खोज्नु नसकेर अहिले सडकमा आएर हस्ताक्षर गरिराख्नु भएको चाहिँ होइन? त्यो चाहिँ हामीले नबुझिदिनु पर्ने
यो त तपाईँको यो सरासर तपाईँको यो त नेपाली जनताहरूले सारा जनताले बुझिसके कि यिनीहरूको करतुत, यिनीहरूको 35 वर्षसम्म चाहिँ देश चलाएको करतुत चाहिँ अब हामी सकिनेवाला छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमट्न लागेको भन्ने कुरा त सारा नेपाली जनतालाई थाहा छ त।
होइन? त्यो कुरा त तपाईँको 21 जना सदस्य जो हुनुहुन्छ उहाँहरूले आवाज उठाउनु पर्ने हो नि त। तपाईँहरू 21 जनामा चाहिँ खुम्चेर अहिले सडकमा आउनु भएको छ, सदनमा नसकेपछि सडकमा आएको त हो नि राजसभा।
यो त तपाईँको यो सडकमा यसलाई आएको भन्दै हुन्छ, यो त हामी जनता सामु अब हाम्रो यिनीहरूको सबै पावर पहुँच अदालतदेखि लिएर हरेक कुराहरू उनीहरूको पोल्टोमा छ। अब हामी चाहिँ जनतामा जानुपर्छ, एकचोटि जनताको पनि मन बुद्ध्याउन त एकचोटि जनताले हामीलाई के भनिरहेका छन् होइन, के बोलिरहेका छन् जनताहरूले भन्ने त उहाँहरू त जनतामा आउनु भएको हो नि त। जनताहरूको एउटा हामीमा कतिको विश्वास छ, हामीले कतिको जनतामा न्याय हुने काम गरेका छौँ होइन, सरकारमा जाँदा पनि जनताहरूलाई कतिको न्याय हुने काम गरेका छौँ, हाम्रो काम चाहिँ जनताहरूले कसरी बुझिरहेको छन् त, हाम्रो कामलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी हेरिरहेको छन् त भनेर उहाँहरू आउनु भएको हो नि त।
अब यो जनताको कुरा गर्दै गर्दा तपाईँहरू जनतापट्टि र हस्ताक्षरपट्टि लिप्त हुनुभयो। अहिले रवि लामिछानेलाई हेर्ने कोही छैन पनि भन्छन्। रवि लामिछानेको लागि जसरी यहाँ कतारबाट आउनुभयो, दुबईबाट आउनुभयो, कोरियादेखि आएको व्यक्ति पनि भेट्यौँ हामीले, तर रवि लामिछानेलाई भेट्न जाने व्यक्तिको त्यो जमात देखेन। तपाईँहरूले चाहिँ हस्ताक्षरलाई सम्झेर रवि लामिछानेलाई भुल्नु भएको त होइन?
तपाईँको यो 37 लाख अहिले जुन हस्ताक्षर भयो नि, यो चाहिँ को त? यो 37 लाख चाहिँ पब्लिक को त? यो चाहिँ
होइन, रवि लामिछानेको पक्षमा तपाईँहरू देखिएन नि, केवल हस्ताक्षरबाटै हामी चाहिँ विश्व हाँक्छौँ भनेर लागि परेको जस्तो देखियो क्या तपाईँहरूलाई।
यो त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले अब हाँक्ने नै हो, अब देश हाँक्ने नै हो। 84को चुनावपछि हजुरले देख्नुहुन्छ होइन, रवि लामिछानेको पक्षमा जनता कति छन्, रवि लामिछानेको क्रेज के छ भन्ने त सारा मिडिया सोसलदेखि लिएर हरेक कुराहरूमा सबै नेपाली जनताहरूले देखिसकेका छन् त।
त्यसैले प्रमाणित हुन्छ भन्ने मात्रै हो तपाईँहरू।
यो अब जनता 84को चुनावमा हेरौँला कि अहिले हामीले यो सरकारलाई केही पनि भन्दैनौँ होइन। यो सरकार अहिले यो सरकारको त अझै बदनाम हुँदै गइरहेछ, उनीहरू आफै डुङडुङती आजभन्दा भोलिभन्दा पर्सिभन्दा झन् गनाउँदै गइरहेछ के। यो झन् गनाउँदै तपाईँको हेर्नु त हिजोको अस्तिको केस हेर्नु त, तपाईँको चाहिँ यो तपाईँको भिजिट भिसाको केस हेर्नु, संसदमा संसद भवनमा उठेको यो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ महेश बर्तौला लगायतका माननीयज्यूहरूले चाहिँ यो चाहिँ झुट्टा मुद्दा हो, झुटो मुद्दा हो, यसलाई चाहिँ हजुर यो चाहिँ संसदको रेकर्डबाटै हटाइयोस् भनेर चाहिँ आज तपाईँको प्रमाणित गरिसके त मिडियाहरूले नै प्रमाणित गरिदिएको होइन, तपाईँको भिजिट भिसामा गएको मिडियाहरूले नै प्रमाणित गर्दै आज उहाँहरू कुन मुख देखाएर कुन दुलोमा हुनुहुन्छ त, आज कुन मुख देखाएर हिँड्नु भएको जनताको अगाडि जनता सामु?
हो। यो अरूको चिन्ता गर्दै गर्दा रवि लामिछानेको चिन्ता अलिकति गरौँ। उहाँले चाहिँ केही समय अगाडि भन्नुभएको रहेछ, मेरो चाहिँ हड्डी र छाला मात्र बाँकी छ, अरू केही रहेन, म यति धेरै पिल्सेँ कि यिनीहरूले मलाई पटक पटक चिरेर नुन खोर्सानी हालेको जस्तो दुखेको छ, म त्यति धेरै पीडामा छु, मेरो हड्डी मात्रै बाँकी रह्यो भनेर जुन एउटा पीडा पोख्नुभयो नि, त्यो आम जनतालाई एउटा भ्रम छर्नलाई थियो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भनेको अरू जस्तो तपाईँको आज चाहिँ भ्रष्टाचारमा डुङडुङ्गी गनाएर चाहिँ जेल जाँदै गर्दाखेरि चाहिँ होइन, तपाईँको जेल जाँदै गर्दाखेरि पुलिस कस्टडीमा जाँदै गर्दा चाहिँ आजको भोलि बिरामी भइदिएर आजको भोलि हस्पिटल जाने खालको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने होइन नि। रवि लामिछाने भनेको त एकदम स्ट्रङ खालको मान्छे हो होइन, स्ट्रङ उहाँ बाघै हो नि उहाँ त, नत्र बाघ नभए भए चाहिँ यत्रो दुई तिहाई सरकार चाहिँ तपाईँको हल्लिन्छ, बाघै हो रवि लामिछाने त।
बाघै हो। होइन, बाघै भन्नुहुन्छ तर सामान्य खोरमा थुनेर राखेको छ, भाग्न सकेको छैन, अर्थात् त्यो खालको प्रमाण जुटाउन सक्नु भएको छैन तपाईँहरू।
एउटा कुरो के भन्नु भने बाघ हुन्छ नि, जुन बाघलाई हजुरले बन्द कोठामा थुनेर राख्नुहुन्छ नि, त्यो बाघ तपाईँको बन्द कोठामा थुनेर राख्दै गर्दाखेरि होइन हजुरको त्यो बाघ बाहिर निस्क्यो भने त्यसको विस्फोट कत्रो होला। त्यो अब 84को चुनावमा सबै सारा नेपाली जनताले देख्नेछ,
भनेपछि विस्फोट हुने तयारीमा छ।
दुई तिहाईको सरकारले देख्नेछन्। उहाँहरूको दम्ब हेर्नु त, उहाँहरूको दम्ब, अहिलेको सरकारको दम्ब हेर्नु त, यो बाघले कस्तो तिथर्छ भन्ने 84को चुनावमा सारा नेपाली जनताले चाहिँ देख्नेछन् यो बाघको आक्रमण कस्तो हुन्छ भन्ने कुरा।
ठिक छ। पछिल्लो समय राजसभालाई तपाईँले जसरी एउटा बाघको सैया दिनुभएको छ र रवि लामिछानेले जुन खालको भोलिका दिनमा छलाङ मार्ने अपेक्षा राख्नु भएको छ त्यो सपना पुरा होस् र आम जनताले रवि लामिछानेप्रति गरेको विश्वास र देखेका सपना पुरा होस्। समय संवादको लागि धन्यवाद। अन्त्यमा केही छ भन्नु?
एउटा कुरो मेरो अन्त्यमा के छ भने यो झोले कार्यकर्ताहरू छ नि, जुन एमालेको झोले कार्यकर्ता उहाँहरूले एउटा झोले भन्ने नारै लिएर छ होइन। रवि लामिछानेलाई चाहिँ अहिले तपाईँको यो संसदमा चाहिँ रमेश लेखकले चाहिँ एउटा रवि लामिछाने पनि त भिजिट भिसामा गएको हो कि हो नि भन्ने कुरो त अहिले संसद भवनमा उठाएको छ नि। अब सुन्नुहोस्, भिजिट भिसा के हो भन्ने बारेमा म बुझाइदिन्छु। यो झोले कार्यकर्ताहरूले चाहिँ सुन, यो अनेक नाना थरी युट्युबमा आएर फेसबुकमा आएर अनेक नाना थरी कमेन्ट गर्ने झोले कार्यकर्ताहरूको लागि चाहिँ यो मेरो भिजिट भिसा के हो भन्ने बारेमा कान खोलेर सुन। भिजिट भिसा भनेको हिजो रवि लामिछाने आफै सक्षम भएर अब्बल भएर उनले चाहिँ तपाईँको आफ्नो स्ट्रङ डकुमेन्ट चाहिँ तपाईँको देखाएर चाहिँ सबै कुराबाट ऊ अमेरिका छिरेको हो रवि लामिछाने। अरू जस्तो तपाईँको भिजिट भिसामा चाहिँ तपाईँको नक्कली डकुमेन्ट बनाएर, अहिले नेपालमा भएको त्यही होइन, नक्कली डकुमेन्ट बनाएर चाहिँ तपाईँको चाहिँ 15-20 लाख पैसा खाएर चाहिँ तपाईँको दिनको पचासौँ करोड पैसा कमाएर चाहिँ बसेको हो। यसलाई भनिन्छ यसलाई भनिन्छ तपाईँको भिजिट भिसाको दुरुपयोग भने चाहिँ। रवि लामिछाने तपाईँको अमेरिका गएर ऊ त्यहाँ गएर उसको आफ्नो डकुमेन्टहरू पछारेर त्यहाँको अब्बल डकुमेन्टहरू हालेर चाहिँ ऊ चाहिँ सक्षम भएर चाहिँ अमेरिकाले पिआर दिएको हो नि त। त्यतिखेर कि त तपाईँको यो जुन यो अहिले तपाईँको यो एमाले माओवादी काङ्ग्रेस आउँदै गर्दाखेरि नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेको भए त हिजो स्विजरल्यान्ड बनाएको भए त तपाईँको यो सारा नेपाली जनता त अमेरिका जाने थिएनन् होला, अस्ट्रेलिया जाने थिएनन् होला, यहीँ महिनाको 2-3 लाख कमाउँथे होला होइन, यो म्यान पावर पनि हुने थिएन होला, कन्सल्टेन्सी पनि हुने थिएन होला नि त। आजको उसम्म तपाईँको देश त कायापलट भए त यहाँ कसैलाई विदेश जान मन थियो र नेपालीहरूलाई? तपाईँको आफ्नो घरको बुवा मम्मी आफ्नो बालबच्चा रुवाएर कसैलाई विदेश जान मन छ र कसैलाई थियो र? अबको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा डढेलो जुन रवि लामिछानेले एउटा झिल्को सल्काइदिएको छ, यो झिल्को चाहिँ सारा नेपालभरि तपाईँको आगो लागिरहेछ यो झिल्कोले होइन। अबको 84को चुनावमा यो झिल्को चाहिँ तपाईँको संसद भवनभित्र पनि सल्किनेवाला छ। यो पुराना जुन डुङडुङती गनाएका यो कुहिएका यो सडेका यो आलुहरू चाहिँ अबको 84को चुनावमा चाहिँ हाम्रो अनुहारले चाहिँ देख्न नपरोस्, हाम्रो आँखाले देख्न नपरोस्, यिनीहरूको अनुहार चाहिँ हेर्न नपरोस् भन्न चाहन्छु म चाहिँ अब चाहिँ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्।